जेनजी आन्दोलनले सिकाएको, राजनीतिक दलहरूलाई सिकाएको पाठ चाहिँ के हो?
आफू प्रधानमन्त्री बन्नका लागि सिङ्गो देश जलाइदिने त
आफ्नो प्रधानमन्त्री पद जोगाउनका लागि विद्यार्थीमाथि किन गोली हान्ने त?
सुन्नु, जसले घुस लियो, कमिसन लियो, भ्रष्टाचार गर्यो, जेल त उही जाने होला नि।
अनि यो त के बाध्यता आइलागेर एमालेलाई फेरि केपी ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने चाहिँ?
मैले त्यसकारण बाध्यता कुरा भएन नै, यो त किनभने नेकपा एमालेको सिङ्गो जीवनको लागि उहाँको एक कार्यकाल नेतृत्वमा आउने कुरालाई यसलाई एउटा महत्त्व र गौरवको रूपमा लिन सकिन्छ।
जसो राष्ट्रिय महाधिवेशनमा उठेकाहरूको जस्तो हालत अब हुँदैन नेकपा एमालेमा।
कोही पराजित हुनुहोला प्रतिस्पर्धाको तहबाट, उहाँहरू पनि सँगै बसेर हामी पार्टीलाई अगाडि बढाउँछौँ, त्यस हिसाबले जान्छौँ। पार्टीको उपाध्यक्षको पदमा बस्ने, त्यो भूमिकामा रहनु पनि हुने, अनि दोष जति सब चाहिँ अर्काको टाउकोमा थोपर्दिन मिल्छ। केपी शर्मा ओली चाहिँ एमालेको अध्यक्ष बनेर देशको अहिलेको जटिल राजनीतिक परिस्थितिको निकासको लागि नेतृत्व गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। नागरिक स्वतन्त्रता, नागरिक अधिकार क्रमशः
वाक स्वतन्त्रता तपाईँहरूकै सरकारले थुन्न खोजेको थियो,
यो प्रकारले चाहिँ काम गर्न पर्ने बाध्यता आइलायो भनेर जनतालाई तयार गरेर जनताको अनुमति लिएरै हामीले यो काम गर्न पर्थ्यो।
बुझाउन नसकिएको।
यो कुरामा हामी काहीँ न काहीँ हामीले चाहिँ यो समीक्षा गर्नुपर्ने एउटा पाटो सत्य हो।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अब नेकपा एमालेको 11औं महाधिवेशन आउँदैछ, कस्तो छ तयारी, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अब पर्सि मङ्सिर 27 गतेबाट आयोजना हुँदैछ। हामीले 29 गते सक्ने त्यो लक्ष्यका साथ नै महाधिवेशन हाम्रो अगाडि बढ्छ। मुख्यतया यो महाधिवेशनलाई सम्पन्न गर्नका लागि हामीले विभिन्न समितिहरू बनाएरै काम गऱ्यौँ। प्रतिनिधि व्यवस्थापनदेखि हलमनसम्म, आवासदेखि स्वयंसेवक परिचालनसम्म, यातायातदेखि जनपरिचालनसम्म, प्रतिनिधि व्यवस्थापनदेखि अतिथि व्यवस्थापन लगायत विभिन्न हाम्रो समितिहरू मार्फत हामीले काम गऱ्यौँ र आधारभूत रूपमा अहिलेसम्मको तयारीका आधारबाट हेर्दा यो महाधिवेशनलाई भव्यताका साथ एउटा सकारात्मक सन्देश आजको जटिल राजनीतिक परिस्थितिका बीचबाट सम्पन्न हुन खोजिरहेको एउटा देशको एउटा जिम्मेवार पार्टीको महाधिवेशन, त्यसलाई एउटा सकारात्मक सन्देश दिन सक्ने सामर्थ्यका आधारबाट सम्पन्न गर्न सकिन्छ। यो महाधिवेशन भव्यताका साथ, व्यापक जनसहभागिताका साथ र पार्टीभित्रको एकतालाई अझ सुदृढ मजबुत बनाउँदै सम्पन्न गर्न सकिन्छ भन्ने ठाउँबाट हामीले काम गरिरहेका छौँ र त्यस प्रकारको सन्देश दिने गरी नै यो महाधिवेशन सम्पन्न हुनेछ। र विशेष गरी हामीले 27 गतेको उद्घाटन सत्रलाई अलिक व्यापक तयारी पनि गरेका छौँ। यस एउटा स्वाभाविक रूपमा मुलुकमा अहिले राजनीतिक परिस्थितिहरू जटिल छ, असामान्य परिस्थिति छ। यसका बीचमा जुन ढङ्गले हामीले यो महाधिवेशन आयोजना गर्दैछौँ, यो उद्घाटन सत्रमा सहभागी भएका जनताको त्यो एउटा चाहिँ सन्देश चाहिँ स्वाभाविक रूपमा जुन खालको एउटा अलोकतान्त्रिक र असंवैधानिक पथ मार्फत मुलुकलाई अधिनायकवादी र प्रतिगामी एउटा धारबाट अगाडि बढाउन जुन खालको प्रयत्न गरिँदैछ र मुलुकको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि नै एक प्रकारले नजानिदो शैलीका आधारबाट जसरी आक्रमणको श्रृङ्खला आरम्भ गरिँदैछ, यी समग्रताको चाहिँ विपक्षमा र देशको स्वाधीनताको, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाका सन्दर्भमा नेकपा एमाले मार्फत सिङ्गो देश एक ठाउँमा छ, जनताहरू एक ठाउँमा छन् भन्ने सन्देश प्रवाहको लागि चाहिँ हामीले विशेष उद्घाटन सत्रको जनसहभागिता मार्फत त्यस प्रकारको सन्देश प्रवाहको हामीले लक्ष्य राखेर तयारी पनि गरेका छौँ।
तर फेरि एकरूपताको सन्देश त दिन खोज्ने भनेर भन्दै गर्दाखेरि एक ढिक्का भएको त देखिँदैन नि नेकपा एमाले, होइन?
हजुर, होइन, हाम्रो पार्टीमा
अध्यक्षका प्रत्याशी नै दुईजना हुने पक्का पक्की देखिसक्यौँ। ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवार दिने घोषणा गरिसक्नुभयो।
होइन, हाम्रो हजुर हाम्रो पार्टीको यो स्वाभाविक नियमित प्रक्रिया हो। यसलाई कुनै पार्टीभित्रको विभाजनको हिसाबले, अन्तर्विरोधको हिसाबले एक आपसमा मतमतान्तर छ भन्ने आधारबाट हेरिनु हुँदैन। हामी अझ पनि के ठान्दछौँ र हामी भैँ पुस्ताका कार्यकर्ता र यो महाधिवेशनमा सहभागी हुने झन्डै 2268 प्रतिनिधिहरू कुल रहनुहुन्छ। सबैको चाहना एउटै के छ भने यति बेला वास्तवमा सिङ्गो देश एउटा सङ्कटमा छ, मुलुक सङ्कटमा, त्यसभित्र पनि नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक शक्तिमाथि जुन प्रकारले चौतर्फी आक्रमण र निशाना लगाइरहेको छ, देशी विदेशी शक्तिहरू पनि यसमा विभिन्न हिसाबले आफ्ना स्वार्थहरूका रोटी सेकाउनका लागि प्रयत्नशील छन्। यस्तो बेलामा बाह्य चुनौतीहरूसँग लडाइँ लड्न पनि पार्टीभित्रको आन्तरिक एकता सुदृढ हुनुपर्छ, मजबुत हुनुपर्छ र समझदारी उच्च तहको हुनुपर्छ भन्ने आम प्रतिनिधिहरूको चाहना धारणा हो। यस आधारबाट हेर्दाखेरि नेताहरूले एउटा लोकतान्त्रिक अभ्यासका माध्यमबाट अगाडि आइरहेको एउटा चाहिँ देशको एउटा जिम्मेवार लोकतान्त्रिक पार्टी को महाधिवेशनका सन्दर्भमा विभिन्न कमरेडहरूले विभिन्न पदहरूका सन्दर्भमा आकाङ्क्षा राखिने कुरा, त्यस सन्दर्भमा सार्वजनिक आफ्ना मतहरू गर्ने कुरालाई स्वाभाविक नियमित राजनीतिक प्रक्रियाका रूपमा र महाधिवेशनको हलबाट नेतृत्व निर्माणको प्रक्रिया आरम्भ गर्दै गर्दा यी यस्ता कुराहरू हुनेलाई स्वाभाविक रूपमा लिनुपर्छ। तथापि हामीलाई के लाग्छ भने सबै नेताहरूले के बुझ्नुहुनेछ भने अहिलेको जटिल परिस्थितिको बारेमा उहाँहरूले गम्भीरताका साथ समीक्षा गर्नुहुनेछ। बाह्य चुनौतीहरू ठुलो प्रधान छ। बाह्य चुनौतीसँग लड्नका लागि पहिलो कुरा त के छ भने आन्तरिक एकता मजबुत हुनुपर्छ। यो पाटोबाट काम गर्दाखेरि जो जो कमरेडहरूले जुन जुन पदका लागि म हुँ भनेर अर्थात् अध्यक्षकै सन्दर्भबाट कुरा गर्ने हो भने पनि वरिष्ठ नेता श्रद्धेय नेता ईश्वर पोखरेलजीले जसरी अध्यक्षको दावा गर्दै हुनुहुन्छ, अन्तिमसम्म आउँदा उहाँकै प्रस्तावमा, उहाँकै समर्थनमा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले आजको जटिल परिस्थितिको नेतृत्व गर्नका लागि एक कार्यकाल उहाँलाई नै भूमिका दिनुपर्छ भन्ने प्रस्तावक चाहिँ ईश्वर पोखरेल बन्नुहुनेछ भन्ने कुरा चाहिँ हामीलाई त्यो विश्वास छ।
तर फेरि उहाँले त भनिसक्नुभयो नि, संरक्षकको भूमिकामा केपी शर्मा ओलीलाई रहने हो भनेदेखि सहमति हुन्छ, तर प्रतिस्पर्धा गर्ने हो भनेदेखि संरक्षकको भूमिका नरहने हो भनेदेखि प्रतिस्पर्धा गरेर अगाडि बढ्छौँ भनेर भन्नुभएको छ नि।
हजुर हजुर हजुर। सर्वसम्म ढङ्गबाट अगाडि बढ्ने स्थिति भएन भने पार्टीले स्वच्छ एउटा प्रतिस्पर्धाको विधिलाई आत्मसात गरेर अगाडि बढ्छ। हाम्रो पार्टी एउटा लोकतान्त्रिक विधिबाट अगाडि जाने र सङ्गठनको आन्तरिक जीवनमा पनि लोकतान्त्रिकरणको अभ्यासहरूलाई क्रमशः आठौँ राष्ट्रिय महाधिवेशनबाट गर्दै आएको पार्टी भएको नाताले प्रतिस्पर्धै भइहाल्यो भने त्यो कुनै यसलाई अरुचि मान्नुपर्ने, यसलाई असामान्य मान्नुपर्ने कारणहरू छैनन्। तथापि अहिलेको परिस्थितिमा चाहिँ नेताहरूको बिचको, किनभने यो एमालेको जीवनको लागि मात्रै कुरा छैन, सिङ्गो राष्ट्रको लागि आज जुन खालको सङ्कटपूर्ण परिस्थिति जटिलताको आधारबाट हामी अगाडि बढिराखेका छौँ, संविधान बमोजिम मुलुक अगाडि बढिराखेका छैन, जनादेश विपरीत देश चलिराखेको छ, जनादेशको कहीँ कतै कदर हुने स्थिति बनेन, संसद विघटित भएको अवस्था छ।
फेरि त्यो जेनजी पनि जनादेशै त होला नि हैन, जेनजीले गरेको आन्दोलन, त्यस पछाडि बनेको सरकार।
बुझे त्यसले गर्दाखेरि त्यो पाटोमा त्यस कारणले गर्दा यो समग्र परिस्थितिका आधारबाट पार्टीका लिडरसिपले सूक्ष्म अध्ययन गरेरै सामूहिक भावका साथ नै, किनभने हामी कहाँ सामूहिक नेतृत्व प्रणालीकाबाट हाम्रा कमिटी सङ्गठनहरू चलिरहेको हुँदा सबै अटाउने, सबै रहने र उच्च समझदारी र हार्दिक र एकता आजको फेरि आवश्यकता पनि हो। त्यस आधारबाट जाने कुरा भयो भने पार्टीको लागि मात्रै होइन, सिङ्गो देशको लागि हित हुन्छ। त्यसकारण अहिले झट्ट हेर्दाखेरि जस्तो सधैँ पूर्व प्रधानमन्त्री हाम्रा पार्टीका बालुला अध्यक्ष केपी शर्मा ओलीज्यू 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बन्ने नबन्ने उहाँ स्वयंको व्यक्तिगत विषयका लागि त साह्रै गौण कुरा हो उहाँको लागि, तर यो नेकपा एमालेको सिङ्गो जीवनको लागि उहाँको एक कार्यकाल नेतृत्वमा आउने कुरालाई यसलाई एउटा महत्त्व र गौरवको रूपमा लिन सकिन्छ र एमालेको लागि मात्रै होइन, सिङ्गो देशको लागि। आज तपाईँ अन्य राजनीतिक पार्टीका नेता कार्यकर्तासँग तपाईँ सर्वेक्षण गर्नुहोस्, आम जनताका बिचमा सर्वेक्षण गर्नुहोस्, पूर्वाग्रह प्रेरित आग्रह प्रेरित चस्मा लगाएर गरिने अभिव्यक्तिहरू त फरक भए, तथापि तटस्थ मतका आधारबाट गर्नुहुन्छ भने देशको लागि पनि अहिले समकालीन राजनीतिका शीर्षस्थ नेताहरूभित्र केपी शर्मा ओली चाहिँ एमालेको अध्यक्ष बनेर देशको अहिलेको जटिल राजनीतिक परिस्थितिको निकासको लागि नेतृत्व गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ, सर्वस्वीकार्य पात्रका रूपमा ग्रहण गरिनुपर्छ भन्ने कुरा चाहिँ एमालेभन्दा बाहिरको विरुद्धमा पनि त्यो चर्चा बहसको विषय छ। त्यस कारणले गर्दा यी सबै तथ्यहरूलाई, यी चाहिँ व्यवहारिक पक्षहरूलाई पनि हेरेर हाम्रो पार्टीको उपयुक्त फैसला हुनेछ। भएन भने पनि स्वच्छ मर्यादित प्रतिस्पर्धाबाट हामी अगाडि बढ्छौँ। एक आपसमा भोलि निर्वाचनको प्रक्रियाबाट वा महाधिवेशनपछि सिङ्गो पार्टी फेरि पनि जित्ने कमरेडहरूले नेतृत्व गर्नुहुनेछ, कोही पराजित हुनुहोला प्रतिस्पर्धाको तहबाट, उहाँहरू पनि सँगै बसेर हामी पार्टीलाई अगाडि बढाउँछौँ, त्यस हिसाबले जान्छौँ।
दशौं राष्ट्रिय महाधिवेशनको जस्तो स्थिति हुँदैन यो पटक। केपी शर्मा ओलीसँग अध्यक्ष उठ्नेहरू, अध्यक्षमा भिड्नेहरूको दशौं राष्ट्रिय महाधिवेशनमा उठेकाहरूको जस्तो हालत अब हुँदैन नेकपा एमालेमा।
होइन, कहिले पनि हुँदैन नि। जस्तो कतिपय व्यक्तिहरूले, जस्तो यो पनि एउटा आन्दोलन हो होइन, अब एउटा यात्राका क्रममा, एउटा आन्दोलनको क्रममा कतिपय स्टेसनहरूबाट कोही मान्छेहरू नयाँ थपिन्छ, कोही मान्छेहरू झर्छन्। यो स्वाभाविक, यसलाई नियमित राजनीतिक प्रक्रियाका रूपमा लिन सकिन्छ। त्यसकारण लोकतान्त्रिक अभ्यासमा म अब्बल छु भन्ने दावा गर्दै कार्यकर्ताका बीचमा परिचित हुने त्यो प्रयत्न र त्यो अभ्यासमा जोडिसकेपछि त्यसबाट प्राप्त हुने परिणाम चाहिँ जित्दा होस् वा पराजित हुँदा होस् स्वीकार गर्ने क्षमता हर कमरेडहरूमा चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दा त्यो मनोविज्ञान जित्ने मनोविज्ञान मात्रै होइन, निर्वाचनमा सहभागी हुँदा पराजित हुने पनि हुनसक्छ। त्यो मनोविज्ञानबाट पनि आफूलाई जोडेर आफूलाई त्यो ग्राउन्डबाट पनि टाढा नपुर्याइकन हर कमरेडहरूले आफूलाई धैर्यताका साथ प्रस्तुत गर्नु उपयुक्त हुन्छ। त्यसकारण परिस्थितिको आङ्कलन गरेर नै अगाडि बढ्नु व्यवहारिक हुन्छ। अहिलेको यो सुन्न अप्रिय कसैले पनि मान्नु पर्दैन, तर यथार्थ तथ्य र सत्य के हो भने अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा 2268 देशभरिबाट आउनुभएको र प्रवास समेतको प्रतिनिधिको सङ्ख्या जे छ, यसको प्रष्ट चित्र के हो भने सधैँ अध्यक्षजीलाई एक कार्यकालको लागि अध्यक्षको रूपमा सर्वसम्मतिले जिम्मेवारी दिनुपर्छ भन्ने मनोभावका साथ अगाडि बढेको ठुलो सङ्ख्या, निकै ठुलो सङ्ख्या, त्यो सामान्य सङ्ख्या, सामान्य मेजोरिटीको कुरा गर्दै छैन मैले, एकदमै ठुलो सङ्ख्याको हुनुहुन्छ। त्यसैले यो तथ्य चाहिँ अन्य कमरेडहरूले बुझ्नु राम्रो हुन्छ।
अब जस्तो नि केपी शर्मा ओलीले दुई पटक अध्यक्ष हुँदै गर्दाखेरि के के काम गर्न बाँकी रहेर के के जिम्मेवारी छ, अब फेरि थप गर्नुपर्ने के के छ र फेरि केपी शर्मा ओलीलाई फेरि एमालेको अध्यक्ष बनाउनु पर्ने?
हजुर, अनि त्यो त यस्तो छ हजुर, यो के छ भने हाम्रो पार्टी र विशेष गरी कम्युनिस्ट पार्टीहरूको नेतृत्व निर्माणको आफ्नै एउटा अभ्यास र श्रृङ्खलाहरू, संस्कृतिहरू छन्। त्यसकारण नेकपा एमालेको नेतृत्व को बन्ने भन्ने कुराको उसको त्यो छनौटको सार्वभौम अधिकार चाहिँ स्वाभाविक रूपमा हाम्रो तलबाट झन्डै झन्डै 6.75 लाख सङ्गठित सदस्यहरूले छनौट गरेका 6,68,000 भन्दा बढी सङ्गठित सदस्यहरूले छनौट गरेका 2268 प्रतिनिधिहरूले चयन गर्ने त्यो सार्वभौम उसको अधिकार रहन्छ। त्यसले गर्दाखेरि मैले आज जे कुरा बोल्दैछु, स्वयं केपी शर्मा ओलीको चाहना, अध्यक्षको चाहना के हो, अध्यक्ष बन्ने नबन्ने उहाँ स्वयंको लागि गौण विषय हो र सामान्य विषय हो। उहाँ स्वयंको लागि अध्यक्ष ठुलो महत्त्वको विषय रहेन, तर देशको सन्दर्भबाट हामीले हेरेका हौँ र आजको समग्र कार्यकर्ताहरूको, प्रतिनिधिहरूको, सङ्गठित सदस्यहरूको मनोबल, मनोविज्ञानका आधारबाट पनि हामी यो कुरा गरिरहेका छौँ कि उहाँहरू के चाहिरहनु भएको छ भन्दा पार्टीको अध्यक्षका रूपमा केपी शर्मा ओलीज्यूलाई नै जिम्मेवारी दिएर जानुपर्छ। त्यस प्रकारकै तलबाट हामीलाई सुझावहरू प्राप्त भएको छ।
हो त्यो त के बाध्यता आइलागेर एमालेलाई फेरि केपी ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने चाहिँ किन विकल्प नदेखेको केपी शर्मा ओलीको एमाले?
मैले त्यसकारण बाध्यताको कुरा भएन नै यो त, किनभने हाम्रो पार्टीको आन्तरिक हो। यसमा के छ भने मुलुकको जटिल राजनीतिक परिस्थिति मात्रै होइन, यो मुलुकको स्वाभिमानमाथि, स्वाधीनतामाथि, भौगोलिक अखण्डता र सार्वभौमतामाथि वास्तवमा भन्ने हो भने ठुलो आक्रमणहरू भइरहेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई आफ्नो क्रीडास्थल बनाउने कैयौँ प्रयत्नहरू गरिरहेको छ। नेपालको भूमिलाई हामीले हाम्रो राजनीतिक म्यापमा समावेश गर्दा जुन प्रकारको हामीले पीडाबोध बेहोर्दै आउन पर्यो, त्यो श्रृङ्खलाहरू आजको दिनमा पनि कम छैन, त्यो बढिरहेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल नेपाललाई कसरी बढिरहेको छ भन्ने कुरा तपाईँले स्वाभाविक रूपमा चित्र छर्लङ्ग घाम जतिकै देखिरहनु भएको छ। आजको सरकार नेपालको चार किल्लाको इन्ट्रेस्टबाट होइन नि, यो त संविधानभन्दा बाहिरबाट छ। जनमतले स्वीकार गर्दैन, विद्यमान शासकीय प्रबन्धले अनुमति दिँदैन, अनुमोदन पनि गर्दैन।
तर फेरि संविधानमा रहेर काम गर्ने राजनीतिक दलहरू काहीँ न काहीँ कतै न कतैबाट विक्षिप्त भएर काहीँ न काहीँ कतै न कतै बिग्रिएर त संविधानभन्दा बाहिर संविधानले नचिन्ने व्यक्तिहरू आज चाहिँ नि शासन सत्ता चलाउने स्थानमा पुग्नु परेको त हो नि।
म भन्छु, म यति भनौँ हजुर हजुर, त्यो त गलत कुरा हो नि। जस्तोसुकै मुलुकमा असामान्य वा विग्रह परिस्थिति भए पनि मुलुक चल्ने भनेको अनुशासनको, विधिको अनुशासनको डोरीबाट, कानुनी अनुशासन, संवैधानिक अनुशासन र विधिको अनुशासनको डोरीबाट बाँधिने भनेको त्यो सर्वोच्च कानुन भनेको संविधान हो। तपाईँलाई मन पर्छ पर्दैन, ठिक छ छैन, मुलुक जस्तोसुकै अप्ठ्यारो द्वन्द्वमा होस् वा विग्रहमा होस्, अन्तर्कलहमा होस् वा असामान्य जटिल परिस्थिति विकास होस्, जस्तोसुकै अवस्थामा पनि संविधानभन्दा बाहिर मुलुक जान सक्दैन। हामीले ठुला ठुला जटिलताहरू विगत पनि बेहोर्दै आयौँ, तर देश संविधान अनुकूल, संविधान बमोजिम नै चल्थ्यो। त्यस कारणले गर्दा संविधान बमोजिम संविधानभन्दा बाहिरबाट जाने छुट कसैलाई पनि छैन। त्यसले गर्दा अहिलेको सरकारलाई जनादेशले चिन्दैन, संविधानले चिन्दैन, कानुनी प्रबन्धले चिन्दैन। एउटा भिडबाट हुल हुज्जतको माध्यमबाट त्यसको गम्भीरताका साथ जरासम्म अनुसन्धान होला, आज नभए पनि भोलि होला, नभए पर्सि होला, त्यो हुन्छ जरुर, त्यो आवश्यक पनि छ। एउटा ढङ्गबाट सरकार बन्यो, जुन सरकारलाई मैले पनि भने दलाई लामाहरू बाहेक कसैले पनि यसलाई चिन्दैन। सरकार बनेको आधा घन्टा बित्दा नबित्दै, 2 घन्टा बित्दा नबित्दै दलाई लामाको समर्थन प्राप्त सरकार हो। तपाईँ यहीँबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि कुन कुन इन्ट्रेस्टले काम गरिरहेको छ। पछिल्लो चरणमा यो सरकार वास्तवमा एउटा हामी पनि बुझ्दछौँ, एउटा 24 गते, 23 र 24 गते एउटा जटिल राजनीतिक ढङ्गबाट जटिल एउटा हामी परिस्थितिमा, असामान्य परिस्थितिमा मुलुक प्रवेश गर्यो, सिङ्गो देश तहस नहस बन्यो। 10 वर्षको सशस्त्र युद्धमा जति मुलुकले क्षति बेहोरेको थियो, वास्तवमा मानवीय क्षति ठुलो थियो त्यति बेला, भौतिक क्षति त्योभन्दा बढी ठुलो हामीले क्षति बेहोर्न पर्यो। हाम्रा तथ्याङ्कहरू सारा तहस नहस भए, धरोहरहरू समाप्त पार्ने प्रयत्न गर्यो, इतिहास पहिचान सम्पदाहरू सबै नष्ट किन बनाइयो भन्दा यसका धेरै कारणहरू छन्। क्रमशः यो 3 महिनामा सबै उजागर भइसकेको छैन, कयौँ तथ्यहरू त आइरहेको छ। त्यसकारण यति हामी के भन्न चाहन्छौँ भने यो अहिलेको समग्र परिस्थितिहरूलाई गम्भीरताका साथ हामीले हेर्दै जस्तो सुकै गम्भीर परिस्थिति भए पनि मुलुक चाहिँ संविधानभन्दा बाहिरबाट चल्ने छुट छैन, चल्न पाउँदैन, हुँदैन, त्यो गर्न हुँदैन। संविधानभित्रैबाट मुलुकको निकासहरू दिन सकिने पर्याप्त आधारहरू हुँदाहुँदै त्यो प्रयत्न गरिएन। त्यसले गर्दा यो सरकारलाई असामान्य परिस्थितिमा बन्यो, चुनाव गराउने फागुन 21 को चुनाव गराउने कार्यादेश पनि दियो, तर सरकार चुनाव गराउने कुरा भन्दा पनि यो देशमा विभिन्न जस्तो भूमि आयोग खारेजी गर्ने, आफ्ना विभिन्न मान्छेहरूलाई विभिन्न ठाउँमा नियुक्ति गर्ने, तपाईँ सर्वोच्च अदालतले मात्र यो सरकारले 3 महिनामा सरकारले गरेका महत्त्वपूर्ण 5वटा निर्णयहरूलाई खारेज गरिदिइसक्यो। सरकार कुन यसको संवैधानिक ग्राउन्ड, यसले काम गरिएका काम चाहिँ कामहरू कति वैध छ छैन भन्ने कुरा यीबाट पनि बुझ्न सकिन्छ। राजदूत फिर्तीदेखि अनेकौँ जुन खालको हरकत क्रियाकलापहरू गरिरहेको छ यो बेठिक हो।
होइन, अहिलेको सरकारमाथि पनि आम जनताको हाम्रो प्रश्न छ, प्रश्न नहुने भन्ने भएन।
हजुर हजुर हजुर,
तर त्यसो भन्दै गर्दाखेरि तिनै राजनीतिक दलहरू, हिजो शासन सत्ता सञ्चालन गर्दै आएका राजनीतिक दलहरू बिग्रिएका कारण त यस्तो परिस्थिति आयो नि, होइन?
मैले यसैमा जोड्नु ठिक छ, दलहरू बिग्रिए कल्पना गर्नु, जनप्रतिनिधिहरूले बेइमानी गरे, बदमासी गरे, जनताको अपेक्षा अनुसार काम गरेन भने के सुन्नुहोस् न, काम गरेन भने हरेक 5 वर्षमा त आवधिक निर्वाचन आउँछ।
यो त सत्य हो नि फेरि।
दलहरूलाई दण्डित गर्ने दलीय व्यवस्थामा संसदीय लोकतन्त्रमा दलहरूलाई वा आफ्ना जनप्रतिनिधिहरूलाई दण्डित गर्ने ठाउँ त प्रत्येक 5 वर्ष छ। त्यसकारण प्रत्येक 5 वर्षमा जब जनताको दैलोमा दलहरू चाहिँ जान्छन्, जनप्रतिनिधिहरू जान्छन् भने हो त्यति बेलै जनताले चाहिँ फैसला गरोस् कि ठिक बेठिक तीबाट टुङ्गाओस् न, दण्ड त पुरस्कार तीबाट दिए हुँदैन। र त्यस कारणले गर्दा एकपटक जनप्रतिनिधि सुन्न, एकपटक
तर फेरि भदौ 23 र 24 मा पनि जनताले ठिक गरेनस् त भनेर भन्यो नि, होइन? देखाइदियो नि, होइन?
जनताले होइन नि त्यो, जनताले अब यहीँनिर बुझ्नुपर्छ। हुन त एकहोरो कस्तो हो भने पछिल्लो चरणमा एउटा पूर्वाग्रह प्रेरित एक प्रकारको भ्रम सञ्चार गरिएको छ। 23 गते आज पनि हामीले यसमा बुझ्नुपर्छ, 23 गते जेनजी युवाहरू, यो कुनै एउटा पुस्ता होइन, पहिलो कुरा बुझौँ, जेनजी एउटा युवा समूह हो। आज त पछिल्लो चरणमा एउटा उमेर समूह भर्सेस अर्को उमेर समूह बनाउने प्रयत्न गरिँदैछ, यो दुर्भाग्य छ देशको लागि। जेनजी युवाहरूले गरेको कुनै आन्दोलन होइन, क्रान्ति होइन। 23 गते उहाँहरूले शान्तिपूर्ण 3वटा मुद्दा राखेर भ्रष्टाचारको अन्त्य, सुशासन कायम र निर्वाध सामाजिक सञ्जालको सञ्चालन 3वटा सृजनात्मक रचनात्मक माग राखेर माइतीघरदेखि बानेश्वरसम्म उहाँहरूले र्याली गर्नुभएको डेमोन्स्ट्रेसन, उहाँहरूले भनाइ नै डेमोन्स्ट्रेसन हो।
खुल्ला बानेश्वरसम्म।
डेमोन्स्ट्रेसनमा के काम गर्न नहुने कुराको उहाँहरूले चाहिँ बनाउनु भयो। त्यसरी एउटा फुलसम्म नटिप्ने, प्रहरीलाई ढुङ्गामुढा नगर्ने, ब्यारिकेड नतोड्ने, यी सबै कुरा त भनेरै गर्नुभएको थियो। तर माइतीघरबाट बानेश्वर पुग्दा नपुग्दै त्यो आन्दोलन हाइज्याक भयो, संसद भवनमा छिर्याउने प्रयत्न भयो, त्यो कसले गर्यो, त्यो गोली चल्यो, प्रहरी माथि चाहिँ दोहोरो भिडन्त भयो, प्रहरीले गोली चलायो, त्यसको अनुसन्धान हुनुपर्छ।
अनि सरकारले गोली हान्यो।
त्यही दिन बेलुका तत्कालीन सरकारले त अनुसन्धानको लागि आयोग बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भनेर फैसलै गरेको थियो। यस आधारमा सरकारले पनि गम्भीरताका साथ त्यो 23 गतेको दमन यो अस्वाभाविक छ, अकल्पनीय छ, यो ढङ्गबाट किन भयो, दोषी को हुन् पहिचान गर्नुपर्छ भने त्यति बेलै भनेको थियो नि। तर भोलिपल्ट तपाईँ हेर्नुहुन्छ भने 12 बजे प्रधानमन्त्रीजीले राजीनामा दिइसक्नुभयो। जब देशमा राजनीतिक नेतृत्व विहीनतामा पुग्यो, त्यसपछि विभिन्न ठाउँमा जल्ने, तोडफोड हुने, मान्छे मर्ने, दोस्रो दिन अहिले पनि 12जना मान्छेको चाहिँ हजुरको को हो भन्ने कुरा पहिचान छैन।
12 जनाको त 76 जनाको मृत्यु त अघिल्लो दिन 19 जना मृत्यु भएपछि भोलिपल्ट त 12 बजेपछि जब राजीनामा दियो, देश त राजनीतिक नेतृत्वविहीनता पुगेपछि मान्छेहरू त विभिन्न ठाउँहरूमा मृत्यु भयो, मारियो, मरे, प्रहरीलाई कुटी कुटी मारे, मरे, मारियो। यो सबैको पाटो त यसको अनुसन्धान त हुनुपर्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने दलहरूले कुनै कमजोरी गर्यो हो, लोकतन्त्रमा यही त अधिकार के हो, संविधानले दिएको अधिकार हो। सरकारले राम्रो नगर्न पनि सक्छ, गर्न पनि सक्छ। संसद मार्फत पनि सरकारको अपोजिसनले खबरदारी गरिरहेको हुन्छ। संसदीय लोकतन्त्रमा यो संवैधानिक त्यो अधिकारको त्यो व्यवस्था छँदैछ, कानुन व्यवस्था छँदैछ। सडक मार्फत पनि नागरिकहरूले खबरदारी त लोकतन्त्रमा जहिले पनि गर्न पाउँछ। त्यस कारणले गर्दा थप अझ पनि हो भने 2 वर्षपछि चुनाव आउँदै थियो, जनताले जुन दलले गल्ती गर्यो, जुन जनप्रतिनिधिहरूले गल्ती गरे कारवाही गरेको भए हुन्थ्यो। त्यस कारण एकपल्ट निर्वाचित भएको जनप्रतिनिधि त 20औं वर्षसम्म एउटै दल रहने पनि होइन, एउटै पन्थी पनि होइन।
कुर्न सकेन नि फेरि जनताले। जस्तो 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 यहाँहरूले एमाले कङ्ग्रेसहरूले नै लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार चाहिँ संविधानमै सुनिश्चित गर्दै गर्दाखेरि सामाजिक सञ्जाल त जसरी ढ्याक्क बन्द गरियो, जनताले कुर्न त सकेनछ नि, होइन हजुर?
त्यस कारण यो जनताको कुरा होइन। फेरि पनि भन्छु, भोलिपल्ट तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई सुन्नुहोस् न, नेताहरू मन परेन, ठिकै छ, काङ्ग्रेस मन परेन, एमाले मन परेन, सांसद मन परेन, मन्त्री मन परेन, प्रधानमन्त्री मन परेन, सिंहदरबारको के दोष थियो? यत्रा सर्वोच्च अदालतको भवन जलाउनु पर्ने कारण के थियो? अख्तियारको हार्ड डिस्क किन चोरियो? महान्यायाधिवक्ता कार्यालयका हरेक कम्प्युटरको हार्ड डिस्कहरू किन चोरियो? यातायात व्यवस्था कार्यालयको चाहिँ सफ्टवेयर र हार्ड डिस्कहरू किन चाहिँ तपाईँ नष्ट गरियो, चोरियो, किन गरियो? के हो त यही हो आक्रोश? व्यक्ति व्यक्तिका घरहरू किन छानछान जलाइयो? कान्तिपुर टेलिभिजन किन जलाइयो? अरू कयौँ मिडिया प्रतिष्ठानहरू किन जलाइयो? किन जलाइयो? के कारणले जलाइयो? व्यक्ति व्यक्तिका घरहरू किन जलाइयो? नेता कार्यकर्ता घर किन जलाइयो? घर किन जलाइयो? त्यस कारणले गल्ती गरेको छ भने कानुन बमोजिम उसलाई कारवाहीको लागि उसले राज्यका अङ्गहरू, कानुन बमोजिम स्थापित अङ्गहरूमाथि मुद्दा हाल्न सक्छ। त्यस बमोजिम भ्रष्टाचार गरेको छ, बेइमानी गरेको छ, राज्यको स्रोत साधन दुरुपयोग गरेको छ भने त्यहाँबाट कानुन उपचार लिन सकिन्छ। राजनीतिक ढङ्गबाट दण्ड दिने हो भने निर्वाचन मार्फत दिन सकिन्छ। त्यस कारण तपाईँलाई आज मन परेन, तपाईँले कुर्न सकेन, त्यसपछि यहाँको छिमेकी सबै तहस नहस बनाइदिने, आगो लगाइदिने, हिँडिदिने, तोडफोड गरिदिने, सब सिद्ध्याइदिने, देश ध्वस्त बनाइदिने। त्यस कारणले गर्दा यो कुरा गम्भीर छ, बेठिक छ र यो प्रायोजित ढङ्गबाट, यो अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट देश कोल्याप्स गर्ने त्यो प्रयत्नका साथ यो भएको हो। यो सामान्य ढङ्गबाट भएको होइन। यसमा तपाईँ भोलि पनि अनुसन्धानहरू होला। धेरै राजनीतिक पार्टीहरू, विशेष गरी विभिन्न नेकपा माओवादी केन्द्रका धेरै कार्यकर्ताहरूको संलग्नता, राजसभाका सांसदहरूकै विभिन्न ठाउँका चाहिँ जेल तोड्ने ठाउँको संलग्नता, एउटा अपराधमा अदालतको आदेश बमोजिम जेलहरूमा बसिरहेका मानिसहरू अनि नेता सांसद वा मन्त्री वा कोही दलका नेता मन परेन भन्दै जेल तोड्दै अनि कैदीबन्दी फरार गर्ने, हतियार लुट्ने अनि पुलिस मार्न पाइन्छ, मिल्छ त त्यस्तो गर्न? अनि भाटभटेनीमा चाहिँ के दोष थियो? त्यसकारण यो पक्ष, यो अपराध हो, यो अपराध हो। यस्तो क्रिमिनल एक्टिभिटिजहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र राजनीतिक दलहरूले काहीँ कमजोरी गरेको छ भने जनताले आफ्नो अदालतबाट आवधिक निर्वाचनको माध्यमबाट कारवाही गर्न सकिन्छ। त्यसकारण
भनेको यो अपराधमा जस्तो यहाँले भनेअनुसार त 24 गतेको जुन घटना हो, जुन अपराध हो, त्यो अपराधमा चाहिँ अधिकांश रासोपा र माओवादीका नेता कार्यकर्ताहरू प्रयोग भए।
मैले त्यसरी त भन्दिनँ, त्यसरी त फेरि किनभने विभिन्न सेलिब्रेटीहरूले तपाईँ कल्पना गर्नुहुन्छ देशको बालवाला प्रधानमन्त्री गृहमन्त्रीजी 24 बजे घटनाको बिहानदेखि सडकमा हुनुहुन्थ्यो, त्यो समग्र क्षतिको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? उहाँ त उक्साउँदै हुनुहुन्थ्यो। आफू प्रधानमन्त्री बन्नका लागि सिङ्गो देश जलाइदिने त एउटा मान्छे कोहीको राजनीतिक स्वार्थ वा पदीय स्वार्थ पुरा गर्नका लागि देश साफ बनाइदिने, किनभने हजुर
जस्तो जस्तो यहाँ मैले एकैछिन रोकेँ, जस्तो आफू प्रधानमन्त्री बन्नका लागि सिङ्गो देश जलाइदिने भनेर भन्दै गर्दाखेरि आफ्नो प्रधानमन्त्री पद जोगाउनका लागि विद्यार्थीमाथि किन गोली हान्ने त? त्यो पनि त आउला त प्रश्न त होइन?
सुन्नुहोस् न, म तपाईँ हेर्नुहोस्, हामी कहाँ यस्तो के भयो भने हामी असाध्यै सतही ढङ्गबाट अगाडि बढ्न थाल्यौँ। हाम्रो पछिल्लो चरणमा वास्तवमा पत्रकारिता अनि खोज पत्रकारिता, अनुसन्धानको पाटो, हाम्रो कानुनी प्रबन्धहरू, कानुन बमोजिम स्थापित अङ्गहरू, त्यसले निर्वाह गर्ने भूमिका दायित्वहरूका बारेमा बुझ्नुपर्छ। तपाईँले कुनै अपराध यहाँ गर्नुभयो भने कानुन बमोजिम तपाईँले जे जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यस बमोजिम अपराध गर्नुभयो भने सजायको भागीदार तपाईँ हो, तपाईँ नै हो। तपाईँ यो संस्थामा हुनुहुन्छ तर यसको चाहिँ प्रमुख व्यक्ति कानुनी जवाफदेहितामा नहोला। तपाईँलाई म यति भनौँ, संविधान बमोजिम, कानुन बमोजिम विभिन्न राज्यका अङ्गहरू स्थापित भएका छन्, सञ्चालन भएका छन् र हर हर संस्थाहरूलाई कानुन बमोजिम स्थापित भएका हर राज्यका अङ्गहरूलाई वा संस्थाहरूलाई कानुन बमोजिम त्यसका अथोरिटी वा अधिकारीहरूलाई के काम गर्ने के काम नगर्ने उसलाई अधिकार कानुनले दिएको हुन्छ। त्यस कारणले गर्दा कानुन बमोजिम बनेका राज्यका अङ्गहरूले कानुन बमोजिम प्राप्त भएको अधिकारलाई उपयोग गर्यो, सदुपयोग गर्यो वा दुरुपयोग गर्यो, त्यस बमोजिम भएका काम प्रक्रिया क्रियाकलापहरूलाई प्रधानमन्त्री वा मन्त्री जवाफदेही हुनुपर्छ भनेर त्यहाँ चाहिँ दोषी देखाएर त्यस ढङ्गबाट लैजाने यदि चाहिँ हो भने यो देशमा त हरेक दिन मन्त्री त जेल जानुपर्छ, हरेक दिन प्रधानमन्त्री जेल जानु।
अनि फेरि काहीँ न काहीँ
म टुङ्ग्याउन जानुहोस्, म यति भन्नु टुङ्ग्याउनु दिनुहोस्। 19 जनाको त्यो दिन जे घटना भयो त्यसको छानबिन गरेर तत्कालीन प्रधानमन्त्री आफैले भन्नुभयो, राजनीतिक रूपमा त उहाँले जवाफदेहिता लिएर त्यही दिन आयोग बनाउने कुरा निर्णय गर्नुभयो, भोलिपल्ट उहाँले राजीनामा दिनुभयो। नैतिक जवाफदेहिता भनेको राजनीतिक नेतृत्वको त्यहीँनिर हो। पदबाट उहाँले राजीनामा दिनुभयो, पद छोड्नुभयो, मार्ग प्रशस्त गर्नुभयो, नैतिक जवाफदेहिता नै हो।
त्यो त नसक्ने स्थिति पुगेर पनि होला नि त।
अब सुन्नुहोस्, सुन्नु न, त्योमा त्यसरी हेर्न भएन। अब कानुनी जवाफदेहिताको कुरा के हो भने कानुन बमोजिम कसले के काम गर्न पाउँछ, उसले के गर्न पर्थ्यो के गरेन वा के गरेका कारणले गर्दा क्षति भयो, त्यसको अनुसन्धान त्यहाँनिर हुनुपर्छ। र म तपाईँलाई के भनौँ भने यदि त्यसो हो भने त अहिले भर्खर पनि प्रधानमन्त्री त देशमा हुनुहुन्छ, प्रधानमन्त्रीलाई जवाफदेहिता हर मान्छेको चाहिँ मृत्युसँग जोड्ने हो भने त देशमा अहिले पनि त विभिन्न ठाउँमा मान्छेहरूको मृत्यु भएको छ, बलात्कार भएको छ। अस्ति भर्खर बर्दियामा 2 जना मानिसहरू नागरिकतासँग सम्बन्धित विषयसँग जोडेर मान्छे आत्महत्या गर्नुभयो, उहाँको मृत्युवरण भयो, उहाँहरूले भन्नुभएको छ। विभिन्न ठाउँमा अहिले पनि हत्याहरू विभिन्न ठाउँमा भइरहेको छ। देश त को नेतृत्व त प्रधानमन्त्रीले गर्नुभएको छ। हर मान्छेको मृत्यु त बराबर हुन्छ मूल्य, हर मान्छेको मृत्युप्रतिको चाहिँ समवेदना र संवेदनशीलता त बराबर नै हुन्छ। त्यस कारणले गर्दा अनि अहिलेका प्रधानमन्त्रीले यी हर मृत्युहरूको, विभिन्न ठाउँमा भएका हत्याहरूको जवाफदेहिता लिनुपर्छ कि पर्दैन? उहाँ सुन्नु न,
होइन होइन फेरि होइन, राज्यको तर्फबाट राज्यका गोलीहरू चलेर बानेश्वरमा विद्यार्थीहरू ढलेका हुन्।
मैले ए बाबा, किन राज्यले सेक्युरिटी हर नागरिकको दिनु पर्दैन? तपाईँको र मेरो सुरक्षा गर्ने जिम्मेवारी राज्यकै हो। राज्यले गोली हान्छ हान्दैन होइन, राज्यको दायित्व के हुन्छ भने तपाईँ र मेरो कानुन र संविधान प्रदत्त हकको हामीले उपभोग गर्न पाउने अधिकारको सुनिश्चितता त कसले गर्ने हो भन्दा संविधानले त्यो ग्यारेन्टी गर्छ। त्यसको त कानुन गर्ने निकाय त राज्य हो नि, राज्यले गर्ने हो। त्यसकारण म के भन्न चाहन्छु भने हो, राज्यले त्यति बेला के हुन्छ भने जसले क्राइम गर्छ नि त्यसलाई कानुन दायरामा ल्याएर उसलाई के गर्छ, सजायको कठघरामा उभ्याउँछ। हो त्यस्तै गरी, किनभने घटनाहरू त विगतमा पनि ठुला ठुला भएका छन् नि त। अस्तिको सरकारको पालामा त पहिला पहिला आन्दोलन भए, मान्छे मारियो मरे, राजनीतिक जवाफदेहिता, नैतिक जवाफदेहिता राजनीतिक नेतृत्वले लिन्छ, लिएको छ, अस्तिको घटनामा पनि लिएको छ। तर कानुनी जवाफदेहिताको जहाँसम्म प्रश्न हो, कानुन बमोजिम स्थापित भएको अङ्गले कानुन बमोजिम काम गर्यो गरेन, त्यसैलाई यदि राम्रो गरेको छ भने पुरस्कृत सरकारका प्रमुखलाई होइन, उसैलाई गर्ने हो, राम्रो गर्नेलाई। यदि दण्ड हो भने पनि अख्तियार प्राप्त जे हो त्योभन्दा सीमा नाघेर त अधिकार प्रयोग गर्न पाउँदैन। कतिपय ठाउँमा मान्नुहोस्, तपाईँले त अहिले क्याजुअलिटी मान्छेको मृत्युसँग जोड्यो, कयौँ ठाउँमा मालपोत कार्यालयको कुरा होला, अन्य विभिन्न सर्भिस डेलिभरीका पार्टी के अरे राज्यका इन्स्टिट्युसनहरू होला, ठिक ढङ्गबाट डेलिभरी नगर्दा राज्यले ठुलो क्षति बेहोरिरहेको छ नि, राजस्वको चुहाटमा होला, अनेक छ नि। हो त्यसो हो भने प्रधानमन्त्रीलाई त राजनीतिक र नैतिक हिसाबले प्रश्न सम्बन्धित लाइन मिनिस्टरलाई प्रश्न उठाउन सकिन्छ, तर मुख्यतया कानुनी कठघरामा कसलाई ल्याउन सकिन्छ, ल्याउनुपर्छ भन्दा जसले बदमासी गर्यो, जसले घुस लियो, कमिसन लियो, भ्रष्टाचार गर्यो, जेल त उही जाने होला नि।
अनि यो सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डेले एउटा उदाहरण दिनुभएको छ कि जस्तो
हजुर
धरहरा बनाएको केपी ओलीले, सुरुङ मार्ग बनाएको नि केपी ओलीले, राम्रो काम गरेको जति सबै केपी ओलीले हामीले गरेको भन्ने, अनि नराम्रो काम गरेको चाहिँ फलानुले गरेको भने जिम्मा लगाइदिने, कम्तीमा नैतिक रूपमा त जिम्मेवार लिनुपर्ने होला नि, काहीँ न काहीँ आत्मबोध गर्नुपर्ने, पछुताउनु पर्ने।
हजुर हजुर हजुर।
म यो देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यसरी देशका मान्छेहरू मरे भनेर भन्ने आत्मसमीक्षा गर्ने ठाउँमा पनि एमाले किन नपुगेको?
अब हजुर, उहाँ आफै पार्टीको उपाध्यक्ष हो, केपी ओली पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँभन्दा पछाडिको उपाध्यक्ष उहाँले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यसो हो भने उहाँले जिम्मा लिनुपर्छ कि पर्दैन? किनभने हाम्रो पार्टी सामूहिक निर्णय प्रणाली र प्रक्रियाबाट अगाडि बढ्छ र बहुपदीय प्रणालीमा छ। पार्टीको उपाध्यक्षको पदमा बस्ने, त्यो भूमिकामा रहनु पनि हुने, अनि दोष जति सब चाहिँ अर्काको टाउकोमा थोपर्दिन मिल्छ?
र जहाँसम्म उहाँले, मैले पनि सुने, कानुन सरी नैतिक र राजनीतिक प्रश्नको कुरा हो। तत्कालीन प्रधानमन्त्रीजीले त्यहाँको जटिल र असामान्य परिस्थिति यसकै कारणबाट र दिउँसो 23 गते दिउँसो जुन ढङ्गले भदौ 23 गते जुन प्रकारको गोली बर्सिने स्थिति बन्यो, युवाहरूको मृत्युवरणको तहमा पुग्यो, त्यो निकै ठुलो दुःखद हो। वास्तवमा यो हामीले कल्पना गरेको भन्दा धेरै परको घटना घटेको, हामी सबै वास्तवमा त्यसबाट पीडित पनि भयौँ, परिवार ठुलो पीडामा छ, हामी दुखित छौँ। त्यसै किनभने घटना त घटिसक्यो, सरकारले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुको विकल्प थिएन, पीडित परिवारलाई न्याय दिने कुराको सुनिश्चितता गर्नुपर्ने दायित्व सरकारकै थियो। त्यसै कारण सरकारले आयोग बनाउने भनेको त नैतिक रूपमा जवाफदेहिता लिएरै गरेको होला नि। भोलिपल्ट असामान्य परिस्थिति आएपछि मार्ग प्रशस्त गर्यो, मार्ग प्रशस्त गर्ने बित्तिकै देश जल्ने ठाउँमा पुग्यो। त्यसकारण राजनीतिक र नैतिक जवाफदेहितामा तत्कालीन सरकारले आफूलाई उभ्याएको छ। जहाँसम्म कानुनी प्रश्न हो, कानुनी प्रश्न फेरि पनि म भन्न चाहन्छु, आजको प्रधानमन्त्रीजी आज देशमा 6 महिना उहाँ नेतृत्व गर्दै गर्दा पनि यो देशमा हुने घटना, देशमा हुने मृत्यु, देशमा हुने अन्य कुराहरू, किन प्रधानमन्त्रीको नेतृत्वमा त सिङ्गो देश हुन्छ भने मृत्युको कुरा मात्रै होइन, यहाँभित्र हुने चाहिँ अन्याय, अत्याचार, व्यथिति, कुशासन, भ्रष्टाचार, कमिसन सब कुराको जिम्मेवारी त उहाँले लिनुपर्छ नि। अनि कुन चिजको प्रधानमन्त्रीलाई जवाफदितामा उभ्याउने, कुन चिजमा नउभ्याउने भन्ने काहीँ संविधान कानुनमा छ छैन नि भनेपछि हो। यस हिसाबले प्रधानमन्त्रीलाई जवाफदेहिता वा मन्त्रीलाई जवाफदितामा उभ्याउँदै जाने हो भने यदि कानुन बमोजिम नगर्न पर्ने काम उहाँहरूबाट गर्नुभएको छ भने फेरि गर्नुपर्छ। कानुनले जे गर्नु भनेको छ त्यो नगर्नु भएको छ, जे चाहिँ नगर भनेको छ त्यो गर्नुभएको छ भने त्यस बमोजिम सम्बन्धित व्यक्तिहरूले, अख्तियार प्राप्त अथोरिटीले जवाफदिता लिनुपर्छ। र यो यस्तो कुराहरूमा चाहिँ भोलि पनि देश जान्छ, गलत नजिरतर्फ मुलुकलाई लैजानु हुँदैन। र आग्रह प्रेरित केपी शर्मा ओलीज्यूलाई अब एउटा एक प्रकारले भन्यो भने अब बदनामित गर्ने, केपी ओलीलाई ढाल्दाखेरि एमाले ढाल्ने र देश कब्जामा लिन सकिने भन्ने केही शक्तिहरूलाई लागेको छ। त्यसकारण हामी के प्रष्ट शब्दमा भन्छौँ भने यति ठुलो असामान्य परिस्थिति, एउटा ठुलो क्षतिका बिचबाट पनि हामीले कुनै गल्ती गरेका थिएनौँ, छैनौँ। त्यस कारणले गर्दा जनताका बिचमा हामी गयौँ। लाखौँ जनताहरू यस बिचमा अरू दलहरू घरभित्र चुकी लगाएर लोकतन्त्रमाथि आक्रमण हुँदा बोल्न सकेन, संविधान च्यातिँदा बोल्न सकेन। हामी प्रष्ट शब्दमा हामीले लोकतन्त्रको जगेर्ना र संविधानको रक्षाका लागि जनताका बिचमा गयौँ। संसद विघटन जुन ढङ्गबाट भयो अलोकतान्त्रिक असंवैधानिक ढङ्गले, त्यसको संवैधानिक परीक्षण हुनुपर्छ। सम्मानित सर्वोच्च अदालतले यसमा गम्भीरताका साथ, महत्त्वका साथ यो संवेदनशील विषयमा संविधान बमोजिम, कानुन बमोजिम, हिजोका नजिरहरू बमोजिम उपयुक्त न्याय निरूपण गरिदियोस् भन्ने त्यो अपेक्षा माग गरेर पनि गयौँ। नेपाली काङ्ग्रेस अहिले गएको छ, सकारात्मक छ, अन्य दलहरूलाई पनि
सम्झाउनु भएछ केपी शर्मा ओलीले। केपी शर्मा ओली र शेरबहादुर देउवाको भेट भएको, त्योभन्दा अगाडिसम्म कङ्ग्रेस निर्वाचनमा जाने निर्णय गरिसकेका थियो।
हजुर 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 हजुर
ठ्याक्क ठ्याक्क भेट भयो, जोडीहरूको दुई जोडीको ठ्याक्क भेट भयो।
हजुर हजुर। अब यहाँलाई कति थाहा छ त?
नेपाली कङ्ग्रेस पनि संसद पुनर्स्थापनाको रिट लिएर भोलिपल्ट पुगिहाल्यो।
हजुर, कतिपय राजनीतिक पार्टीहरू वास्तवमा हामीलाई पनि गम्भीर लाग्छ, आश्चर्य पनि लाग्छ। जस्तो एउटा राजनीतिक पार्टी के का लागि काम गर्छ? लोकतन्त्रको पक्षमा छौँ भन्ने, गणतन्त्रको पक्षमा छौँ भन्ने, संवैधानिक सर्वोच्चता मान्दछौँ भन्ने दलहरू पनि छन्। तर त्यही संविधान च्यातिएको छ, लोकतन्त्र को हत्या गरिएको छ, जनादेशलाई निर्ममताका साथ वध गरिएको छ, हत्या गरिएको छ, अनि त्यसको बारेमा काहीँ बोल्न नपर्ने। अनि लोकतन्त्रवादी भन्ने लोकतन्त्र मारिएको छ बोल्न नसक्ने, संविधानको सर्वोच्चता, संवैधानिक सर्वोच्चता पक्षमा छु भन्ने, संविधान विपरीत देश चलिरहेको छ, संविधानको चाहिँ लाई घाइते बनाएको संविधान च्यातिएको छ बोल्न नसक्ने, अनि उहाँहरू लोकतन्त्रवादी भनेर पत्याइदिनु पर्ने अवस्था। हेर्नुहोस्, यो देशमा म मिडियाकर्मी र देशका बौद्धिक जमातहरूलाई पनि, नागरिक समाजलाई पनि म आग्रह र अपिल गर्न चाहन्छु, यहाँहरू लोकतन्त्रको पक्षमा, यो गणतन्त्रको पक्षमा, विद्यमान शासकीय प्रबन्धको पक्षमा यहाँहरूले ठुलो लडाइँ गर्नुभयो। दलहरूले काम गर्ने सिलसिलामा शासकीय कार्यशैली र प्रवृत्तिहरू त्रुटिपूर्ण रह्यो भने निर्वाचनको बेलामा दलहरूलाई कुन साइजमा ल्याउने अधिकार नागरिकलाई छ, त्यो फैसला गर्ने अधिकार छ। तर देशको लोकतन्त्र चाहिँ संविधानमाथि यति ठुलो आक्रमण हुँदा अनि यसका पक्षमा बोलिदिनु पर्ने कुरा यो एमालेको मात्रै जिम्मेवारी हो।
हामीले आज म तपाईँलाई भन्न चाहन्छु, हामीलाई एक्लो बनाइएको छ। सामाजिक सञ्जाल मार्फत एमालेमाथि आक्रमणको निशाना गरिएको छ। विभिन्न देशी विदेशी शक्तिहरू एमाले विरुद्धमा लागेका हामी देखिरहेका छौँ। देशभित्रका कैयौँ राजनीतिक पार्टीहरू पनि एमालेलाई तेजोवध गर्ने र निशाना बनाएर आक्रमण गर्ने भ्रमको र पूर्वाग्रह प्रेरित क्रियाकलापहरू गरिरहेको हामीले पाएका छौँ। म प्रष्ट शब्दमा भन्न चाहन्छु, सबै ठाउँबाट एमालेलाई घेराबन्दी बनाएर एक्लो पारे पनि लोकतन्त्रको झन्डा बोक्न, संविधानको रक्षाको विषयमा, मुलुकको आजको चाहिँ संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता, यसको सुदृढीकरणको पक्षमा एमाले एक्लो भए पनि लाग्छ। र हामीले यो मुद्दा उठाएको भनेको केवल एमालेका लागि मात्रै होइन, एमाले जनका लागि मात्रै होइन, एमालेका झन्डै 6,68,000 सङ्गठित कार्यकर्ताका लागि, झन्डै 28 लाख हामीले मत पायौँ त्यो मतदाताका लागि मात्रै होइन, 3 करोड नेपाली जनता जहाँ नेकपा एमालेको घर तोड्नेहरू, नेकपा एमालेका पार्टी कार्यालय जलाउनेहरू, यो देशलाई तहस नहस बनाउनेहरूको पनि मानव अधिकारको रक्षाका लागि, विधिको शासन र कानुनी अधिकारको रक्षाका लागि, संवैधानिक र लोकतान्त्रिक अधिकारको रक्षाका लागि नेकपा एमाले यो लोकतन्त्रको जगेर्ना, संविधानको रक्षाको मुद्दा उठाएको हो। म अन्य राजनीतिक पार्टीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ देशमा लोकतन्त्रको लागि नै यदि गठित भएर अगाडि बढेको हो भने लोकतन्त्रमाथि आक्रमण हुँदा मुखमा दही जमाएर नबस्नुहोस्, बोल्नुहोस्। किनभने लोकतन्त्र सङ्कटमा पर्दा, संविधान सकिँदाखेरि हेर्नुहोस्, प्रेस स्वतन्त्रता क्रमशः समाप्त हुँदै जान्छ, मानवाधिकार समाप्त हुँदै जान्छ, नागरिक स्वतन्त्रता, नागरिक अधिकार क्रमशः।
वाक स्वतन्त्रता तपाईँहरूकै सरकारले थुन्न खोजेको थियो।
हेर्नुहोस्, विधिको अब यहीँनिर कमजोरी छ, यहाँहरूको बुझाइ एकदमै कमजोरी छ। हामीले कहिले वाक स्वतन्त्रता थुन्न खोज्यौँ? जहाँसम्म तपाईँले सामाजिक सञ्जाल,
ग्लोबलाइजेसनको दुनियाँमा, टेक्नोलोजीको प्रविधिको दुनियाँमा सामाजिक सञ्जाल नै बन्द गरिदिनु भयो नि।
म तपाईँहरू जस्तो एउटा युवा पुस्ता, आज 22-25 वर्ष उमेर समूहका यत्तिकै युवा साथीहरूलाई हाम्रो निवेदन छ, यो देश तपाईँहरूले भोलि नेतृत्व गर्ने हो। तपाईँहरूले ठान्नुहोस्, अनुशासित समाज, न्यायले भरिएको समाज, यो कुरा यो समाजको अपेक्षा गर्नुहोस्। अनुशासनहीनता, छाडा, जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, कुनै पनि तथ्य प्रमाणले प्रमाणित गर्न पर्दैन।
होइन, त्यो नियन्त्रण गर्नुपर्ने थियो, नियन्त्रण गर्नुपर्ने थियो केही ठाउँमा।
त्यसकारण कुनै नियन्त्रण गरेको सुन्नुहोस्, यति अहिले पनि म आग्रह गर्न चाहन्छु, हो एउटा कुरा त्यति बेला के ख्याल पुर्याउनु पर्थ्यो भने जनताको दाल भात जसरी जरुरी थियो त्यसै गरी सामाजिक सञ्जालमा असाध्यै अभ्यस्त, जीवनको एउटा महत्त्वपूर्ण पाठको रूपमा रहेको सामाजिक सञ्जालको प्रयोग, त्यो पाटोलाई क्रमशः चाहिँ जनतालाई जागरुक बनाएर सुसूचित गरेर यो प्रकारले चाहिँ काम गर्न पर्ने बाध्यता आइलायो भनेर जनतालाई तयार गरेर जनताको अनुमति लिएरै हामीले यो काम गर्न पर्थ्यो।
बुझाउन नसकिएको।
यो कुरामा हामी काहीँ न काहीँ हामीले चाहिँ यो समीक्षा गर्नुपर्ने एउटा पाटो सत्य हो। त्यसकारण जनताले त के बुझ्छ भने कानुन बमोजिम दर्ता भयो भएन, जनताले त्यो खोज्दैन। जनताले के खोज्ने हो भने मेरो सेवा सुविधा किन कटौती गर्यो भनेर खोज्ने हो नि। आफूले प्रयोग गरिएको सेवा सुविधाको बारेमा जनताले चासो राख्ने हो। त्यो सेवा सुविधा राज्यको तर्फबाट सहज ढङ्गले चाहिँ प्रदान नहुँदा, रोकिँदा, अवरोध हुँदा स्वाभाविक रूपमा प्रतिवाद हुन्छ भन्ने कुरा बुझेर तयारी ठिक ढङ्गबाट गर्न पर्थ्यो। त्यो कुरामा चुकेको अवस्था हो। र एउटा कुरा म आज पनि यहाँहरूलाई भन्न चाहन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, आज पनि तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, धेरै विभिन्न क्राइमहरू यति गम्भीर ढङ्गबाट चाहिँ आपराधिक क्रियाकलापहरू सामाजिक सञ्जालको माध्यमबाट ठगीका, वित्तीय अपराधका, पारिवारिक विचलन र विखण्डनका कैयौँ घटनाहरू, विदेश गएका हाम्रा दाजुभाइ र नेपालमा रहेका परिवारहरूको बिचको विच्छेदका कैयौँ घटनाहरू यही प्लेटफर्म मार्फत भइरहेका छन्। यसलाई काहीँ न काहीँ सामाजिक अपराधका कैयौँ चाहिँ फौजदारी अपराधका घटनाहरू यी प्लेटफर्महरू मार्फत सामाजिक सञ्जालबाट भइरहेको छ भने काहीँ न काहीँ भोलि कानुनी दायरामा सम्बन्धित दोषीहरूलाई उभ्याउनका लागि सम्बन्धित चाहिँ सामाजिक सञ्जाल सञ्चालक केन्द्रीय निकायहरूले यो देशमा पनि प्रतिनिधिहरू राख्दै कानुन दर्ता भएर कुनै अप्ठ्यारो आउँदा उसलाई जवाफदेही बनाउन सक्यो भने नेपालीको सुरक्षा गर्ने दायित्व त सरकारको हुन्छ, आफ्नो नागरिकको हो। त्यो कोणबाट, त्यो पर्सपेक्टिभबाट गरिएको यो विषय थियो। यति हो कि तयारी राम्रो हो, गर्न खोजेको कुरा राम्रो पनि हो, तर जनतालाई ठिक ढङ्गबाट तयारी गर्न नसक्दाखेरि चाहिँ त्यहाँ विद्रोह भएको कुरा यथार्थ हो। त्यसको समीक्षा वास्तव सरकारले होला फिल गरेको कुरा होला र समयक्रममा चाहिँ सामाजिक सञ्जाललाई पनि हेर्नुहोस् कानुनी दायरामा र अनुशासनको दायरामा ल्याउनुपर्छ र अनुशासित सामाजिक सञ्जालको माध्यमबाट नेपाली समाजलाई, नेपाली जनताहरूको जीवनलाई सहज बनाउने पाटोमा चाहिँ हिजोको सरकारले सकेन, अप्ठ्यारोमा पर्यो होला, तर अहिलेको सरकारले गर्यो, गरोस्, गर्यो भने फेरि हाम्रो साथ रहन्छ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ। जेनजी आन्दोलनले सिकाएको, राजनीतिक दलहरूलाई सिकाएको पाठ चाहिँ के हो, के देख्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब एउटा चाहिँ सुन्नुहोस्, अब एउटा कुरा के छ भने आज म जेनजी युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी सम्बोधन गरेर म भन्न चाहन्छु, फेरि पनि जेनजी यो उमेर एउटा चाहिँ हिसाबले सम्बोधन गरिएको उमेर समूह हो यो।
एउटा पाठ त सिक्नुपर्ने होला।
यसले आजको दिनमा जसरी उसले आफूलाई उभ्याउन खोजेको छ, केही आधारभूत विषयहरूमा ऊ अझ प्रष्ट, यो उमेर समूहलाई हामीले प्रष्ट बनाउनु पर्छ। आज हाम्रो लक्ष्य भनेको एक थान सांसद, मन्त्री, मेयर, पालिका अध्यक्ष मात्रै होइन, कुनै राजकीय पद पोजिसन मात्रै होइन। हामीले न्यूनतम रूपमा यो पुस्ताले बुझ्नुपर्ने कुरा, यो उमेर समूहले बुझ्नुपर्ने कुरा के हो भने मेरो देश भन्ने कुरा बुझ्नुपर्छ। आज कयौँ राजनीतिक पार्टीहरूले भूमिका, शासकीय भूमिका हुँदा कतिपय कामहरू राम्रो गरेका छन्, नराम्रो भयो भन्ने मात्रै बढ्ता प्रचार भयो, राम्रो भएको कुराको प्रचार हुन नसक्दाखेरि पनि क्षति बेहोर्न पर्यो। जनता र राजनीतिक दल, जनप्रतिनिधि र जनताका बिचमा ग्यापहरू रहे, भएका कुराहरूको प्रचार गर्नुपर्छ। र मुख्यतया दलहरूले देशको डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, संविधानको लागि निकै लामो समय 70-75 वर्षसम्म लड्न पर्यो। यो छोटो त्याग होइन। त्यसकारण देशको स्वाधीनता र स्वाभिमानको लागि, भौगोलिक अखण्डताको लागि हिजोको पुस्ताले जसरी लडेर आज हामी एउटा स्वतन्त्र देशको नागरिक, छिमेकी देश पनि कुनै देशको औपनिवेश थियो, दुवै देशहरू पनि नेपाल कहिले पनि कुनै देशको औपनिवेश भएन, कसैको गुलाम बनेको देश होइन, हामी अटल स्वतन्त्र रहेको देश हो। त्यसकारण यो गरिमा, यो देशको सार्वभौमिकता, यो देशको स्वाधीनता र स्वाभिमान, भौगोलिक अखण्डता, यसको रक्षा चाहिँ मेरो एउटा चाहिँ पहिलो जिम्मेदारी हो, जवाफदेहिता हो भन्ने ठाउँबाट आजको युवाले सोच्नुपर्छ। यसमा ग्याप छ, यो हामी सुझाव पनि दिन चाहन्छौँ, किनभने यही पुस्ताले भोलि देशको नेतृत्व गर्ने। त्यसकारण यो पुस्ताको भावना भनेको सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो र प्रभावकारी र सहज न्यायपूर्ण राज्यको तहको स्रोतको विनियोजन, प्रभावकारी डेलिभरी, यो पाटोमा दलहरूले भोलि जनताको तहबाट अनुमोदित भएर आउने सरकारले त्यस हिसाबले काम गर्नुपर्छ भन्ने सिकाइ गम्भीर सिकाइ हो। त्यसकारण हामीले भोलि गरौँला होइन, आज गर्नुपर्छ भन्ने पाठ हामी सबैले सिक्नुपर्छ। त्यस कारणले गर्दा र फेरि पनि म भन्न चाहन्छु, देश विकास भनेको केवल राजनीतिक पार्टीहरूले दलीय व्यवस्थामा संसदीय लोकतन्त्रमा केवल सांसद वा मन्त्री हो प्रधानमन्त्री मात्रै होइन, हर नागरिकको पनि जवाफदेहिता र जिम्मेदारी हुन्छ, अधिकार सँगसँगै उसका कर्तव्यहरू हुन्छ, राज्यका विभिन्न इन्स्टिट्युसनहरू हुन्छ, राज्यमा विभिन्न अवयवहरू हुन्छ, हर अवयवहरूको, हर हाम्रा राज्यका अङ्गहरूको उसको जुन प्रकारको ड्युटी देशप्रति हुन्छ इमान्दारिताका साथ वहन गर्ने हो भने हामीले हेर्नुहोस् यो मुलुकमा सुशासन कायम गर्न सक्छौँ, भ्रष्टाचारलाई अन्त्य गर्न सक्छौँ, मुलुकलाई एउटा दिगो विकास, दिगो स्थायित्वतर्फ, दिगो शान्तितर्फ र विश्व समाजमा नेपालको एउटा गर्विलो पहिचान र उपस्थिति हामी गराउन सक्छौँ। त्यसकारण सिङ्गो जेनजीको मात्रै कुरा होइन, सिङ्गो देशको साझा सङ्कल्प यही हो। त्यस कारणले गर्दा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, आज हाम्रो एउटा चाहिँ प्रणालीभित्र हाम्रो लोकतान्त्रिक एउटा चाहिँ विधि मार्फत कयौँ एउटा भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो अभिष्ट पुरा गर्न हाम्रो प्रणाली मार्फत नै प्रवेश गरेर हाम्रो चाहिँ समग्र चाहिँ एउटा चाहिँ संरचनाहरूलाई डिस्ट्रोय गर्ने त्यो प्रयत्न गर्दैछन्। यो बाटोमा हाम्रो डेमोक्रेसीको बाटो भएर हाम्रो प्रणालीहरूलाई विच्छेद गरेर छेद विच्छेद पार्ने जुन खालको प्रयत्नहरू र अन्तर्राष्ट्रिय रणनैतिक क्रीडास्थल बनाउने जे प्रयत्नहरू छन्, यस्तो बारेमा चाहिँ दृढताका साथ हामीले उभिनुपर्छ। एकताबद्ध राष्ट्रको चाहिँ राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्छ। यो पाटोमा चाहिँ जेनजी युवाहरूलाई पनि थाहा पाउनुपर्छ, यसको नेतृत्व गर्नुपर्छ र जेनजी युवाहरूको यी अहिलेका सृजनात्मक रचनात्मक जे सोच चिन्तन दृष्टिकोण छ यो पाटोबाट आफूलाई अभ्यस्त गरेर राजनीतिक पार्टीहरू जनप्रतिनिधिहरूले पनि अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब अन्तिम 11औं महाधिवेशन नजिकै गयो, यहाँको व्यक्तिगत तयारी के छ महाधिवेशनमा?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म पार्टीको अहिले केन्द्रीय कमिटीको सदस्यको रूपमा छु। हाम्रो पार्टीमा नेतृत्व निर्माणको एउटा आफ्नो एउटा विधि पनि छ, त्यो कम्युनिस्ट पार्टीहरूमा हुने स्वाभाविक हो। अब कतिपय कुरा व्यक्तिगत आकाङ्क्षा र चाहनाले पनि निर्धारण गर्दैन। पहिलो मुख्य कुरा त महाधिवेशनको त्यहाँको चाहिँ हामी कसरी अगाडि बढ्छौँ भन्ने एउटा समग्र आवश्यकताको को विषय र त्यसले निर्धारण गर्ने पक्ष पनि रह्यो। यो व्यक्तिगत रूपमा यससँग सम्बन्धित मेरो अब सामान्यतया केन्द्रीय निकायमा रहने कुरा हुन्छ भन्ने लाग्छ मलाई। अब अरू के गर्ने भन्ने कुरा चाहिँ हामी छलफलकै कुरा रह्यो। र अर्को कुरा चाहिँ के छ भने पछिल्लो चरणमा कहिलेकाहीँ चर्चाहरू पनि हुन्छ, युवाहरूमा चाहिँ धैर्यता क्रमशः हराउँदै गएको भन्ने पनि परिराखेको छ र युवाहरूले पदलाई मात्रै केन्द्र राखेर हिँड्छ भन्ने पनि परिराखेको छ। युवाहरूले त्याग, समर्पण, धैर्यता भन्दा पनि पद तत्काल प्राप्त गरिहालौँ भन्ने ढङ्गबाट अलिकति बाहिर ल्याएर युवाहरूले धैर्यता राख्न सक्छ, कुर्न सक्छन्, रेस्पेक्ट गर्नेहरूलाई भूमिका दिएर सँगसँगै बसेर आफू चाहिँ कार्यकारी काम पनि गर्न सक्छन् भन्ने पनि लैजान पर्ने अवस्था हुन्छ। त्यसकारण हाम्रो पार्टीमा हामीले त्यो सोचलाई पनि जीवन्त बनाउँदै पछिल्लो युवा पुस्ताहरू ठुलो सङ्ख्यामा हामी जस्ता युवाहरू पनि केन्द्रीय निकायमा पदाधिकारी तहमा पनि धेरै साथीहरू जानुहुनेछ। को कसरी जाने भन्ने कुरा चाहिँ नेतृत्वसँगकै परामर्शबाट हामी अगाडि बढ्छौँ।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्ते छ। हस्।